अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन। यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ।
तपाईँहरू जति बोले पनि बोल्ने भनेको छु के, जति गर्ने गर्नुहोस्, जति कराउने पछि कराउनुहोस्, जति कराउने पछि कराउनुहोस्। लाज पनि छैन। अथवा कार्यक्रम भित्र लाज भएकाहरू अथवा कार्यक्रम भित्र लाज छैन। ए हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नेपाली समाज बिथोलिन पनि मान्दैन, भाँडिन पनि मान्दैन।
धन्यवाद। तर तम बाहेक के धन्यवाद। यो त मजा नआयो यार। धन्यवाद। तर तम बाहेक के धन्यवाद। यो त मजा नआयो यार। तर हो कसरा पश्चिमकै त हो, संस्कृति नआएको यो।
जति कराउनुहोस् केही छैन। त्यस कारण चाहिँ नि तपाईँहरूले चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू
म यस्ता सांस्कृतिक चाडहरू जसले नेपालको परिचय दिएका छन्, नेपाललाई पहिचान दिएका छन्, नेपालको आफ्नोपन देखाएका छन्, यस्ता चाडहरूको निरन्तरता यहाँहरूले दिइरहनु भएकोमा, हामी नेपालीहरूले दिइरहेकोमा म खुसी व्यक्त गर्न चाहन्छु र यसको प्रशंसा पनि गर्न चाहन्छु। नेपाल सांस्कृतिक हिसाबले असाध्यै धनी देश हो, सांस्कृतिक हिसाबले विविधतायुक्त देश हो। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सानो देशमा विविध संस्कृतिहरूले युक्त छ यो देश। यस देशलाई वास्तवमा अत्यन्त आकर्षक बनाउने प्राकृतिक सुन्दरता मात्रै होइन, मानवीय सभ्यता र संस्कृतिको सुन्दरताले पनि यस देशलाई अत्यन्तै सुन्दर बनाएको छ। मलाई खुसी लागेको छ कि नेपाली जनता आफ्ना चाडबाडहरूप्रति अत्यन्तै उत्साहित छ। यति हो, कहिले कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन। यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ। हामीहरू देश मेलमिलापको देश हो, एकअर्का संस्कृतिलाई सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एकअर्कालाई माया ममता र सम्मान गर्ने देश हो। त्यसको बदला अरू प्रकारका प्रवृत्तिहरू वास्तवमा नेपालीपन होइनन्, नेपालीपन हुँदैन। म खुसी व्यक्त गर्न चाहन्छु, नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नेपाली समाज बिथोलिन पनि मान्दैन, भाँडिन पनि मान्दैन। नेपाली समाज एउटा सभ्य समाज हो, संस्कृतिले भरिपूर्ण समाज हो। हाम्रा अनेक संस्कृतिहरू छन्, नाचहरू छन्, गानहरू छन्, वाद्यवादनहरू छन्। हामीले यसको उद्घाटन गर्दा दीप प्रज्वलनसँगै दमा बजाएर पनि गऱ्यौँ। सुदूरपश्चिमका नाचहरू, गीतहरू, हुड्के अथवा अरू नाचहरू, यी विभिन्न प्रसिद्ध नाचहरू, यिनीहरूले देशलाई आफ्नै ढङ्गको परिचय दिएका छन् र यो परिचय बिस्तारै देशव्यापी रूपमा फैलिँदै गएको छ र यो देशको अब पश्चिमको मात्रै होइन, यो संस्कृति सिँगै देशको संस्कृतिको रूपमा अगाडि बढ्दैछ।
म यसमा खुसी व्यक्त गर्न चाहन्छु। तर मेरो अर्को कार्यक्रम पनि भएको हुनाले, अर्को कार्यक्रममा पनि गइहाल्नु पर्ने भएको हुनाले म अलिक अगाडि नै बोलेर जान्छु, शुभकामना र ऐक्यबद्धता जनाएर जान्छु भनेर, सहभागिता जनाएर जान्छु भनेर यहाँ मैले पहिले बोल्न खोजेको हुँ। म नेपालको मौलिक कला, मौलिक संस्कृतिको हामीले जगेर्ना गर्नुपर्दछ। यसलाई बिर्सने होइन, अझ जोरदार ढङ्गले बौराउनु पर्दछ, यसलाई विश्वव्यापी रूपमा फैलाउनु पर्दछ, किनभने यसका जरा इतिहासमा पुगेका छन्, इतिहासमा छन्, यसका हाँगाहरू जनव्यापी बनेका छन्। यसलाई हामीले अझ अगाडि बनाएर लानुपर्छ र सुदूरपश्चिम जहाँबाट यो संस्कृति उदाएको छ, सुदूरपश्चिम भनेको नेपालको सभ्यता संस्कृतिको केन्द्र हो, गौरवपूर्ण इतिहास बोकेको ठाउँ हो। पहिलो शहीद बलदेव बाँकावीर, बलदेव शाह बाँकावीर 1906मा मारिनु भएको थियो, सुदूरपश्चिम अछाम जिल्लाको हुनुहुन्थ्यो। यो ऐतिहासिक जिल्ला हो, यो दशरथ चन्दको जन्मभूमि, कर्मभूमि भएको ठाउँ हो। उहाँका हजुरबाहरूको पालादेखि सङ्घर्षको इतिहास छ। त्यस्तै गरेर भीमदत्त पन्तको भूमि हो। यो भूमि सभ्यताको हिसाबले, संस्कृतिको हिसाबले अत्यन्त सम्पन्न छ। यसको सम्पन्नतालाई एकताबद्ध भएर अगाडि बढाउँ, यही आह्वान गर्दै म सबै नेपालीहरूलाई एकताबद्ध भएर अगाडि बढ्न, शान्तिपूर्ण, सुखमय, समृद्ध नेपाल बनाउने काममा योगदान गर्न, राष्ट्रिय एकताको भावलाई अगाडि बढाउन सबैमा हार्दिक आग्रह अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
शर्मा ओलीज्यूलाई काली कर्णाली क्षेत्रको तर्फबाट हार्दिक हार्दिक अभिनन्दन गर्दछौँ, हार्दिक नमन गर्दछौँ, हार्दिक सम्मान अर्पण गर्दछौँ र कोटी कोटी धन्यवाद पनि अर्पण गर्दछौँ। उहाँको विशेष कार्यक्रमलाई छोडेर बाहिरिनु भएको छ, फेरि पनि उहाँप्रति हार्दिक सम्मान अर्पण गर्दै कोटी कोटी धन्यवाद।
हो काकालाई त मैले फोटो खिचाउने 50 सालको के मजाक हो यो? कसरी हुन्छ संस्कृति थाहा छ?
हाम्रो विषय के हो भने,
कसरी संस्कृति यो संस्कृति 52 सालदेखि हामी गरिरहेछौँ, मजाक हो, मजाक गइरहेछ यो जमघट आज देश विदेशमा गइरहेको छ, मजाक हो।
हाम्रो विषय के हो भने, मैले बुझिसकेँ है।
तपाईँहरू मान्नुहुन्न, आग्रह गर्नु।
हाम्रो एउटा यो मिडिया सहयोगमा म गोपी सुन्नु, म गोपी जोशी, म भन्न के चाहन्छु भने आज हाम्रो पवित्र पर्व गौरा
संस्कृतिको लागि कत्रो भूमिका खेलेको छ तमासा। साथीभाइहरू, तपाईँलाई आग्रह गर्छु, आग्रह तपाईँहरू
हाम्रो माग एउटै हो।
स्वतन्त्र हो क्या आग्रह गर्छु? हामी कुमाई हो, राजनीति अलग हो भाइ। प्लिज राजनीतिमा तपाईँहरू यदि कसै घुसपैठ गर्दैन राम्रो होइन।
के हो भने अब यो कार्यक्रम पवित्र कार्यक्रम भयो, नेता टेर्ने उठाउन पाउँदैन, आफ्नो संस्कार छ, गरोस्, नेता चाहिँदैन, यति कुरा हो।
कोही तमसितको मान्छे हो लाग्छ। पश्चिम भवनको कदर दाइको भावनाको कदर इम्पोर्टेन्ट छ।
तपाईँसँग क्लियर नेता चाहिँदैन, कार्यक्रममा उठाएर आउनुहुन्छ, पाउनुहुन्छ, माउनुहुन्छ, अरू छ, तर यी नेता चाहिँदैन।
आज सुदूरपश्चिम सबैलाई
हाम्रो एउटै हो, हाम्रो कुरा के, हामी सुदूरका मान्छे कहिल्यै पुग्दैन, देख्छौँ किन चाहिँदैन, यति कुरा जानु सक्दैन, चाहेन।
आज गौराको उपलक्ष्यमा सबै खुसी भइरहेका छौँ। अन्तरिक्षमा आशा
युवा एक, युवा बाहेक छैन।
हामीलाई गर्व छ, हम सुदूरपश्चिमका प्यार मध्यपश्चिमका प्यार युद्धमा हामी अगाडि बढ्नेछौँ। आज हामीलाई गर्व छ। आज अमेरिकामा तिनवटा गौरव भरि पहिले आज उहाँहरूले सहयोग गरे मैले गौरव बन्न गएको छ। तर आज भयो मैले तपाईँलाई आयो यहाँ भने यो भयो गिन्ती छ। अब कसैको चाहिँदैन गौरव।
यस गौरा पर्व यो सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत भारतको केही जिल्लाहरूमा, उत्तराखण्डका केही जिल्लाहरूमा पनि यो मनाउने रहेछ। तपाईँहरू जति बोले पनि बोल्ने भनेको सुन्नु के, जति गर्ने गर्नुहोस्, जति कराउने पछि गराउनुहोस्, जति कराउने पछि गराउनुहोस्। लाज पनि छैन। अथवा वाक्य बुझ्नु के भएकाहरू अथवा कार्यक्रम बिथोल्ने लाज छैन। ए हो नेपालको संस्कृति, ए हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। यसका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ। यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, धेरै साथीहरू देउडा खेल्न आएका छन्। न गौरा पर्व कुरा सुन्न दिँदैनन्, न देउडा खेल्न दिन्छन्। यस्ता अर्काको कार्यक्रम बिथोल्नेहरू यहाँ बसेका छन्। यसै कारण यो यसको पछाडि को तागत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ, अवश्य हुनुहुन्छ। यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले यो गौरा पर्व जो छ यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डका केही जिल्ला लगायत यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो। यो यस चाडपर्वले, यस महत्त्वपूर्ण आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति, कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ धेरै योगदान दिएको छ। मलाई विश्वास छ यसले पूर्वाञ्चलमा पनि अवश्य नै यसले गर्नेछ भन्ने विश्वास छ। जति कराउनुहोस् केही छैन। त्यसकारण चाहिँ नि तपाईँहरूले चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू, त्यसै कारण चाहिँ नि अब तपाईँहरू देउडा खेल्न आउनुभयो होला, देउडा खेल्नुहोस्, कराउने र कराउने गर्छन्, आफ्नो काम गर्नुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।